इस्ट्रोजन भनेको फिमेलहरूलाई बनाउने, महिलाहरूलाई बनाउने हर्मोन भनेको इस्ट्रोजन हर्मोन हो र टेस्टोस्टेरोन भनेको पुरुषहरू बनाउने हर्मोन भनेको टेस्टोस्टेरोन हर्मोन है त। सामान्यतः सरसर्ती हेर्ने हो भने एउटा फिमेललाई राम्रो टेस्टोस्टेरोन भएको मेल मनपर्छ है, त्यस्तै एउटा मेललाई चाहिँ राम्रो इस्ट्रोजन भएको फिमेल मनपर्छ। याद गर्नुहोस् त, हामी भर्खर भर्खरको रोमान्टिसाइज हुँदाखेरि कति मूर्ख काम गरेका थियौँ होला होइन। यो डोपामिनले मूर्ख बनाउँछ, सेरोटोनिनले मूर्ख नबन भन्छ। अनि भर्खर भर्खर मायामा परेकाहरू अहिले हेर्दाखेरि मूर्ख मूर्ख काम गरेर आउँछ नि। यसरी तिनवटा रसायनहरू, तिनवटा मायाका हर्मोनहरू बुझ्ने हो भने साथीहरूको पनि बुझ्न सकियो होइन। अनि त्यसपछि आमाले छोरछोरीलाई दिने माया पनि बुझ्न सकियो। रोमान्टिक माया त हामी सबैलाई मनपर्छ, त्यो पनि रह्यो। त्यही भएर स्पाउजहरू होइन, श्रीमान र श्रीमतीहरू बिचमा यी तिनटै रसायनहरू चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ मेरो किताबको मेरो यो जिस्ट हो भनौँ न। एउटा लामो सम्बन्ध भएको छ, 20-30 वर्ष सँगै भएका छन् दुई स्पाउजहरू भनेर श्रीमान श्रीमतीहरू छन्, उनीहरूको बिचमा के कमी छ त? होइन, वासनाकै कमी त छ। इतिहासमा मानिसले आजको जतिको माया कहिल्यै गरेको थिएन हो। आज बाँच्नलाई एकदम उपयुक्त समय हो, किनभने आज मायाको संसार छ र इतिहासमा आजको दिन जतिको माया गरिएको दिन अथवा व्यक्तिहरूले, मानिसहरूले एकअर्कालाई माया गरेको दिन आज जस्तो कहिले पनि थिएन र भोलि पनि यस्तै रहने नै छ र त्यही दिन नै रहनेछ। र माया भनेको के हो? यो मिस्टेरियस कुरा छ अथवा माया भनेको हामी सबैलाई रोचक विषय लाग्न सक्छ। माया भनेको हामीले धेरै आफैले पनि साहित्य लेखेका छौँ, साहित्यहरू पढेका पनि छौँ होइन। तर म एज अ वैज्ञानिक, म डाक्टर विनोद ढकाल, हाल धुलिखेल अस्पतालमा काम गर्छु, म एउटा वैज्ञानिक पनि हो। तर म वैज्ञानिक भएको नाताले मायालाई भावनात्मक रूपमा बहेर लेख्ने मसँग छुट छैन हो। के छ त मायाका रसायनहरू के हो, मायाको विज्ञान के हो है त? त्यो खोज अनुसन्धान गर्ने क्रममा लेखिएको एउटा किताब छ माया मात्र माया। यसमा तिनवटा महत्त्वपूर्ण वाक्यहरू छ, शब्दहरू छ भनौँ, वासना, रोमान्स र सम्बन्धको जालो। के हो वासना, के हो रोमान्स, रोमान्टिसिजम हामी सबैले अनुभव गरेका छौँ, र दिगो सम्बन्ध एट्याचमेन्ट के हो, यो तिनवटाको बारेमा यस किताबमा राम्रोसँग प्रश्न पारेर साइन्टिफिक तरिकाले लेख्न प्रयास गरिएको छ। माया एउटा वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि एउटा रसायन अथवा केमिकलको एउटा लोचा रहेछ है। अब यसमा मैले तिनवटा कुरा, वासना, रोमान्स र सम्बन्धको जालो भन्छु। यसमा हर्मोन्स र न्युरोट्रान्समिटरहरू भन्ने आउँछ है त। हामीले हर्मोन्सहरू, न्युरोट्रान्समिटरहरू भनेर सुनेका देखेका छौँ, हामी धेरैलाई थाहा पनि छ। न्युरोट्रान्समिटर भनेको के हो भन्दाखेरि जुन स्नायुको दुईवटा जोड्ने, हामीले नर्भहरू भन्ने थाहा छ नि त, त्यो नर्भको जुन जोड्ने ठाउँमा एउटा जुन खाली जस्तो हुन्छ, त्यो खालीमा केही केमिकलहरू हुन्छ, न्युरोट्रान्समिटरहरू भन्छ त्यसलाई होइन वैज्ञानिक भाषामा। ती केमिकलहरूले स्नायुमा भएका, ब्रेनमा भएका सिग्नलहरूलाई हाम्रो पेरिफेरी, हाम्रो अङ्ग प्रत्यङ्गमा लाने काम गर्छ है। अब त्यही अङ्ग प्रत्यङ्गमा लाने जुन केमिकलहरू छ नि, त्यो केमिकलहरू बढ्ने र घट्ने क्रमले हाम्रो मायाका विभिन्न अवयवहरू यसलाई एक्सप्लेन गर्न, यसलाई चाहिँ व्याख्या गर्न सकिँदो रहेछ। अब तिनवटा शब्द है इम्पोर्टेन्ट छ, मैले बारम्बार तिनवटा शब्द दोहोऱ्याइरहेको छु। मैले यस किताब मार्फत मैले के आफू पनि छलफल गर्न चाहेको र के पनि मैले भन्न चाहेको के हो भन्दाखेरि यी तिनवटा वासना, रोमान्स र सम्बन्धका जुन न्युरोकेमिकल्सहरू छन्, जुन न्युरोट्रान्समिटरहरू छन्, तिनीहरूलाई हामीले बुझ्न सक्यौँ भने हामीले दिनानुदिन हुने सम्बन्धहरूमा, बाबा आमाको छोरछोरीहरूलाई दिने सम्बन्धहरूमा र मेनली त यो स्पाउजहरू हुने एकअर्कालाई, श्रीमान श्रीमतीले एकअर्कालाई दिने मायाहरूमा, अनि अर्को साथीहरू बिचको मायामा, यी सबै कुरा यसले एक्सप्लेन गर्दो रहेछ। र यो बुझेपछि हाम्रा सम्बन्धहरू कसरी सुदृढ बनाउने, एकअर्कासँग कसरी सुमधुर सम्बन्ध राख्ने, यो सबै यसले एक्सप्लेन गर्दो रहेछ है त। अब यसमै जाउँ। वासना भन्ने बित्तिकै यो कस्तो हुन्छ भन्दाखेरि दुईवटा हर्मोन्स र न्युरोट्रान्समिटरहरू, मेनली हर्मोन्सहरू इस्ट्रोजन र टेस्टोस्टेरोन हामीले धेरै सुनेका नै छौँ। इस्ट्रोजन भनेको फिमेलहरूलाई बनाउने, महिलाहरूलाई बनाउने हर्मोन भनेको इस्ट्रोजन हर्मोन हो र टेस्टोस्टेरोन भनेको पुरुषहरू बनाउने हर्मोन भनेको टेस्टोस्टेरोन हर्मोन है त। सामान्यतः सरसर्ती हेर्ने हो भने एउटा फिमेललाई राम्रो टेस्टोस्टेरोन भएको मेल मनपर्छ है, त्यस्तै एउटा मेललाई चाहिँ राम्रो इस्ट्रोजन भएको फिमेल मनपर्छ है। हामीले इस्ट्रोजन चाहिँ कस्तो हुन्छ भने युथमा मन पराइन्छ है त, युथ हुन्छ, त्यही भएर हामीलाई अलि जवान फिमेलहरू नै केटाहरूलाई मनपर्ने नै हुन्छ, मेलहरूलाई मनपर्ने हुन्छ है त। त्यही भएर इस्ट्रोजन र टेस्टोस्टेरोन हेरेर जुन वासना भन्छ अथवा एट्र्याक्सन भन्छ है, यो इङ्ग्लिसमा एउटा हेलेन फिसर, मेरो रेफरेन्स चाहिँ हेलेन फिसर भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ, उहाँको एकदम वर्ल्ड फेमस रिसर्च छ। उहाँले खास गरी उहाँले नै यी तिनवटा टर्महरू दिनुभएको हो। एट्र्याक्सन, इस्ट्रोजन र टेस्टोस्टेरोनको कुरा आउँछ। एट्र्याक्ट, हामीले झट्ट कसैलाई हेर्दैन, पहिलो नजरमा माया बस्यो भन्छ नि, यो चाहिँ एट्र्याक्सनको माया हो है त। अब त्यसपछि दोस्रो माया आउँछ रोमान्टिसिजम, रोमान्सको। हामी सबैले प्रायले अनुभव नै गरेका छौँ होइन, रोमान्टिसिजम के हो है। कुन भर्खर भेटिरहेछ आफ्नो अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई अथवा श्रीमान अथवा श्रीमतीलाई भर्खर बिहे गरेका हुन्छ नि, उनीहरूलाई के हुन्छ, उसलाई उहीसँग बसिरहन मन लाग्ने, उसैसँग कुरा गरिरहन मन लाग्ने, उसकै बारेमा सोचिरहन मन लाग्ने जुन एउटा प्रक्रिया हुन्छ नि, हामी धेरैले अनुभव गरेका छौँ। यो भने रोमान्टिसिजम हो। रोमान्टिसाइज गर्छौँ, उसको बारेमा कथा कविताहरू लेख्छौँ, उसको बारेमा ज्यानै दिन सक्छौँ भन्ने हुन्छ होइन। यो भनेको तिनवटा हर्मोनहरू इम्पोर्टेन्ट रहेछ। एउटा डोपामिन, सरसर्ती हेर्दाखेरि क्षणिक आनन्दको हर्मोन है त। हामीले सामान्य मानिसहरूलाई बुझाउँदाखेरि क्षणिक आनन्दको हर्मोन भनेर केही बुझायो भने त्यो भनेको डोपामिन रहेछ। र अर्को तनावको बेलामा निक्लिने रसायन हुन्छ नरएपिनेफ्रिन अथवा कर्टिसोल भन्छ, जुन तनावको बेलामा आउँछ। सोच्नुहोस् त, हामी भर्खरै एउटा आफ्नो मन परेको व्यक्तिलाई भेट्न जाँदैछौँ, त्यो बेला उसलाई के भन्ने होला, के गर्ने होला, उसलाई उसँग आफ्नो बेस्ट फर्म हुनु पऱ्यो नि त। त्यो चाहिँ के हुन्छ, तनाव पनि छ, त्यो बेला नरएपिनेफ्रिन कर्टिसोल पनि बढेको छ र भेट्दाखेरिको आनन्द पनि छ, किनभने त्यहाँ डोपामिन बढेको छ, क्षणिक आनन्दको हर्मोन बढेको छ। भनेपछि यस्तो बेलामा यो रोलर कोस्टर अफ इमोसन भन्छ नि, यो भएको कारणले हामी रोमान्टिसाइज भइन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा यहाँ के हुनसक्छ भन्दाखेरि यो बेलामा सेरोटोनिन भन्ने अर्को एउटा रसायन छ, त्यो चाहिँ घटेको हुन्छ। सेरोटोनिन भनेको मानिसलाई मूर्ख नबन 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 भन्ने हर्मोन हो, जबकि डोपामिन भनेको मूर्ख बनाउने हर्मोन हो। याद गर्नुहोस् त, हामी भर्खर भर्खरको रोमान्टिसाइज हुँदाखेरि कति मूर्ख काम गरेका थियौँ होला होइन। यो डोपामिनले मूर्ख बनाउँछ, सेरोटोनिनले मूर्ख नबन भन्छ। अनि भर्खर भर्खर मायामा परेकाहरू अहिले हेर्दाखेरि मूर्ख मूर्ख काम गरेर आउँछ नि, बाआमासँग झगडा गरेर बिहे गर्ने होइन, भागेर जाने होइन, उसको लागि म ज्यानै दिन्छु भन्ने, अरूसँग साथीहरूसँग झगडा गर्ने आफ्नो त्यो मन परेको व्यक्तिको लागि, त्यो सबै रोमान्टिसाइज भएका हुन् नि त होइन। अब यस्तो रोमान्टिसाइज भनेको अरू डिफ्रेन्ट एस्पेक्टमा नि हुन सकिन्छ, जस्तै कलाकारलाई देख्दाखेरि, एउटा आफ्नो मन परेको हिरो हिरोइनलाई देख्दाखेरि अथवा राम्रो लेखकलाई लेख्दाखेरि यस्तो पनि हुनसक्छ। यस्तो विभिन्न आयामद्वारा पनि हो जुन हामीले रोमान्टिसाइज भन्छ। जस्तै अब हामीले राजनीतितर्फ पनि भन्न सकिन्छ, कुनैको गठबन्धन भयो भने मान्छेहरू रोमान्टिसाइज हुन्छ नि त, अब यसले त देशलाई त्यो राम्रो गर्ला भन्ने होइन। भनेपछि यसरी हुन्छ नि रोमान्टिसिजमको यो हुन्छ। र सामान्यतः यो 12 महिनादेखि 18 महिना रहन्छ भन्ने छ है, यो इन्ट्रेस्टिङ छ है त। अब त्यही भएर हामीले रोमान्टिक फेज धेरै लामो समय छ रहँदैन, धेरै भयो 2 वर्ष है, त्यस्तो रहन्छ। र त्यसपछि एट्याचमेन्ट भन्ने आउँछ, दिगो सम्बन्ध भन्ने आउँछ है त। दिगो सम्बन्धमा के गर्छ बढ्छ भन्दाखेरि अक्जिटोसिन र भ्यासोप्रेसिन भन्ने दुईवटा रसायनहरू बढ्छ। अब अक्जिटोसिन भनेको आमाले छोरछोरीहरूलाई दिने माया है त। आमाहरू जुन डेलिभरीको बेलामा वात्त बढ्छ नि, त्यो अक्जिटोसिन हो के। अक्जिटोसिन बढेपछि के हुन्छ, त्यो मिल्क प्रडक्सन होइन। सामान्यतया के अरे बच्चा जन्मिसकेपछि दुध आउनुपर्छ नि त, स्तनबाट दुध आउनुपर्छ, त्यो आउने हर्मोन भनेको अक्जिटोसिन हो। र अक्जिटोसिन नै त्यस्तो रसायन हो जसले जुन यो अनकन्डिसनल लभ भन्छ नि, आमाले छोरछोरीले दिने माया जुन अनकन्डिसनल छ, कुनै कन्डिसन नराखिकन दिन्छ नि, त्यो भनेको दिगो सम्बन्धको हर्मोन एउटा अक्जिटोसिनको भयो। त्यस्तै एउटा भासोप्रेसिन भन्ने हर्मोन छ जुन हामीले अनुभव गरेका छौँ नि, आफ्नो साथीहरूको लागि ज्यानै दिन सक्ने भन्ने हुन्छ नि, त्यो भनेको भ्यासोप्रेसिन क्या। प्रायः जसो भ्यासोप्रेसिन केटाहरूमा हुन्छ र अक्जिटोसिन फिमेलहरूमा हुन्छ, र केटाहरूमा हुँदैन हुने भन्ने हुन्छ, अलिक कम मात्रामा हुन्छ। त्यही भएर हामी केटाहरू हुन्छ नि, याद गरौँ न, हामीहरू सँगै एउटा मिलेर प्रब्लम सल्भ गरेका हुन्छौँ नि त। जस्तै अब स्कुल छँदाखेरिका साथीहरू होइन, एउटा फुटबल टिमका साथीहरू होइन, त्यो साथीहरू 20-30 वर्षपछि भेट्दाखेरि पनि उही आत्मीयताका साथ भेटिन्छ के। आज हामीले स्कुल पढ्दाखेरिको साथीहरू भेटौँ त, जोसँग हामीले सँगै बसेर उनीहरूसँग प्रब्लमहरू सल्भ गरिएको थियो, जाँच पास गरिएको थियो, पढिएको थियो, कता घुम्न गइएको थियो, त्यो त प्रब्लम सल्भ गरेका हो नि त। हो, ती हो भने त्यो भनेको भ्यासोप्रेसिनको बन्ड हो है। यसरी तिनवटा रसायनहरू, तिनवटा मायाका हर्मोनहरू बुझ्ने हो भने साथीहरूको पनि बुझ्न सकियो होइन। अनि त्यसपछि आमा बाआमाले छोरछोरीलाई दिने माया पनि बुझ्न सकियो। रोमान्टिक माया त हामी सबैलाई मनपर्छ, त्यो पनि रह्यो। त्यही भएर स्पाउजहरू होइन, श्रीमान र श्रीमतीहरू बिचमा यी तिनटै रसायनहरू चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ मेरो किताबको मेरो यो जिस्ट हो भनौँ न। त्यही भएर धेरैले सरस्वती भन्दाखेरि बासना भन्ने बित्तिकै हामी मान्छेहरू एकदम डराउँछौँ नि त, अनि अलिकति लाजमान्ने किसिमको छ नि त। तर मैले सुरुमै बासना किन लेख्नु पर्यो, किन भन्दाखेरि अब एउटा म प्रश्न गर्छु है त, जस्तै एउटा लामो सम्बन्ध भएको छ, 20-30 वर्ष सँगै भएका छन् दुई स्पाउजहरू भनेर श्रीमान श्रीमतीहरू छन्, उनीहरूको बिचमा के कमी छ त? होइन, वासनाकै कमी त छ, रोमान्टिसिजमको कमी छ। ल ठिक छ, त्यो बेला एट्याचमेन्ट चाहिँ हुन्छ है, डिप एट्याचमेन्ट हुन्छ, अक्सिटोसिन र भ्यासोप्रेसिन चाहिँ बढ्छ। किनभने अक्सिटोसिन र भ्यासोप्रेसिन सँगै कोही मान्छेसँग बसिरहने हो नि, हेर्ने हो नि, स्किन टु स्किन कन्ट्याक्ट भन्छ क्या। जस्तै अब छाला हुन्छ नि, हाम्रो एकाअर्का बिच छोइरहनु पर्ने, एकाअर्का बिच अङ्कमाल गरिरहनु पर्ने होइन, अथवा माया गरिरहनु पर्ने, किस गरिरहनु पर्ने भन्ने हुन्छ नि। यो त्यो गऱ्यो भने चाहिँ यो डिप एट्याचमेन्टको हर्मोन अथवा दिगो सम्बन्धको हर्मोन बढ्ने गर्छ है त। यसरी तिनवटा हर्मोनहरू ब्यालेन्स गर्नुपर्छ भन्ने नै यो किताबको चाहिँ जिस्ट हो। यो किताब नै लेख्नको लागि भनेर त एक वर्षको अध्ययन हो, तर त्योभन्दा अगाडिका अनुभवहरू, त्योभन्दा अगाडि लेखेका त्यो टिपोटहरू गर्दाखेरि त अलि लामै समय छ। तर यो किताब एज सचलाई नै लेख्छु भनेर लागेको चाहिँ लगभग एक वर्ष भयो अथवा अलिक बढी भयो। हो, माया र प्रेम होइन, माया र प्रेम मैले किन माया शब्द किन प्रयोग गरेँ भन्दाखेरि प्रेम भनेको त अलिकति आध्यात्मिकतातिर जान सक्छ भन्ने हिसाबले माया भने, तर मायाभित्र यी तिनटै पर्छ है त। जस्तै मैले अहिले भनिहालेँ, यो मायाभित्र वासना पनि पर्छ, रोमान्स पनि पर्छ, दिगो सम्बन्ध पनि पर्छ है त। त्यो भनेको वासना हो, एट्र्याक्सन हो के। झट्ट हेर्दा एट्र्याक्ट भयो नि त। मैले तपाईँलाई भनेँ नि, एट्र्याक्सन लामो समयसम्म रहँदैन है, त्यसपछि रहन्छ, धेरै रह्यो 12 महिनादेखि 18 महिनासम्म है। त्यो झट्ट हेर्दाखेरि माया त्यो हुन्छ, झट्ट हेर्दाखेरि माया हुन्छ, तर त्यसैलाई नै कन्टिन्यू गरेर कतिले त रोमान्टिसाइज गरेर र दिगो सम्बन्ध विवाह गरेर एट्याचमेन्टमा जान्छन्। तर यो वासना र रोमान्टिसिजम, जस्तै डोपामिन भनेको क्षणिक समयलाई बढ्छ के है, त्यो बढिरहने भन्ने हुँदैन। र त्यो भएर अर्को सेरोटोनिन भन्ने हर्मोन इम्पोर्टेन्ट छ क्या। सेरोटोनिन भनेको एक किसिमले लामो समयसम्म होइन, जुन अब एउटा मेरो रिसर्चको विषय पनि छ, म यसमा रिसर्च गरिरहेको छु होइन। जस्तै जुन योगा गर्छन् होइन, जुन मान्छे एकदम काम शान्त हुन्छ नि, त्यस्तो मान्छेहरूमा सेरोटोनिन बढिया हुन्छ भन्ने मेरो हाइपोथेसिस छ, जुन म अब यो हिसाब गर्दैछु, अर्को किताबमा लेखौँला त्यो होइन। सेरोटोनिन हुन्छ। र डोपामिन भनेको जुन अब जो चञ्चल चञ्चल मान्छे हुन्छ नि, एउटै कुरामा ध्यान बढी नजाने, सधैँ मोटिभेटेड भइरहने, नयाँ नयाँ कुराहरू गरिरहने, नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्न चाहने, त्यो भने डोपामिनले प्रेरित भएका मान्छे हुन्छन् क्या। अब यसमा अर्को एउटा किताब पनि छ, why me why हर भन्ने किताब छ होइन। त्यो किताबमा यो मानिसका चारवटा प्रकार हुन्छ भनेर छ है। यसमा पनि मैले छोटकरीमा लेख्न त लेखाएको छु यसरी। यो भएर यो डिफ्रेन्ट केमिकल कुराहरू छ। तपाईँले भन्नुभएको चाहिँ मेनली त्यो वासना हो, त्यो एट्र्याक्सन हो क्या। हामी झट्टै हेर्दाखेरि एट्र्याक्ट भइन्छ। टिनेजहरूलाई बढी काम लाग्छ। अझ लामो समय छ, मैले भनेँ नि त, मैले एउटा प्रश्न गरेको छु क्या, लामो समय छ तपाईँको श्रीमान श्रीमती 20-30 वर्ष सँगै हुनुभएको छ है त, त्यहाँ एट्याचमेन्ट त हुन्छ है, रोमान्टिसिजम हुँदैन क्या। त्यही भएर श्रीमतीहरूले भन्छ नि त, पहिला त मलाई कति माया गर्नुहुन्थ्यो मेरो बुढाले भन्छ नि त। त्यो किन भन्दाखेरि त्यो पहिला रोमान्टिसाइजको माया थियो, अहिले एट्याचमेन्ट छ, एट्याचमेन्टको माया छ होइन। ऊ बिना त उसलाई छोड्न सक्दैन फेरि होइन। ल उसलाई बिनालाई होइन, धेरै जसो केटा केटी भनौँ न, फिमेल र मेलहरू पनि उनीहरूलाई आफ्नो श्रीमान श्रीमतीलाई छोड्न त सक्दैन। अब हेर्न इन्ट्रेस्टिङ, प्रकृतिले किन यस्तो बनायो? अब यसमा त्यसको नि छ क्या होइन, प्रकृतिले किन यस्तो बनाउनु पऱ्यो भन्दाखेरि एट्र्याक्सन नभइदिने भने के हुन्थ्यो, केटाहरू एकातिर जान्थे, केटीहरू एकातिर जान्थे, अब दुईजना मिल्दै मिल्थेनन्। रोमान्टिसिजम किन बनाउनु पऱ्यो प्रकृतिले भन्दाखेरि अब उसको उद्देश्य के हुन्छ भन्दाखेरि प्रकृतिको उद्देश्य कमसेकम एउटा बच्चा जन्मेर एउटा इन्फेन्सीको पिरियड पार नगरिन्जेलसम्म सँगै बसोस्, एउटैसँग मात्रै एट्याच होस् भनेर बनाएको याद गर्नुहोस्। अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा यहाँ पनि आउँछ, प्रकृतिले लामो समयसम्म बसोस् भनेर बनाएको छैन, यसरी इभल्भ गरेको छैन क्या। अनि एट्याचमेन्ट भनेको अब त्यो समयसम्म रहिरहँदाखेरि अब त्यो एट्याचमेन्ट भएर अलि लामो समयसम्म बसोस् भन्ने हुन्छ। किन यो गर्नु पर्यो, किन रोमान्टिसिजम घटाइदिनु पर्यो, किन डोपामिन घटाइदिनु पर्यो भन्दाखेरि यदि माया मात्रै गरिरहने हो भने त संसारको अरू कामहरू कहिले गर्ने? जस्तै तपाईँले हामीले भनेको छ नि, भर्खर बिहे गरेकाहरू एकअर्कालाई छोड्नै चाहँदैनन् होइन, त्यो भने रोमान्टिसिजम हो। तर 12, 15, 2 वर्षपछि त होइन अरू अरू काम पनि त गर्नु पऱ्यो नि त। प्रकृतिले यसरी इभल्भ गरेका छन्। र यसमा यो मलाई चाहिँ एज अ राइटर चाहिँ चार्ल्स डार्विनको सिद्धान्त एकदम मनपर्ने हो। म चाहिँ प्रो चार्ल्स डार्विन भन्छु म आफूलाई होइन। उहाँलाई क्रिटिसाइज गर्ने पनि छन् छन त, तर उहाँले दिएको जुन नेचुरल सेलेक्सन र सेक्सुअल सेलेक्सनको जुन सिद्धान्त छ नि, त्यसबाट म साह्रै नै प्रभावित छु र धेरै कुराको एन्सर चाहिँ त्यो दुईवटा कुराले गर्छ। एकजना सरहरूले मलाई मेसेजहरू पठाइरहनु भएको छ होइन, उहाँहरूको कुरा सुन्दाखेरि यो अनि यसो च्याप्टरको कन्टेन्टहरू पढ्नुहुन्छ, यो सबैले पढ्नु पनि रहेछ भन्ने चाहिँ म चाहिँ एकदम एक्साइटेड छु यो प्रतिक्रियाहरू सुनेर। यसपछि यसकै कन्टिन्यू हुन्छ। अब यसमा मैले अहिले एक दुईवटा हाइपोथेसिसहरू म त्यसमा काम गरिरहेको छु होइन। अब यसमा अब खास साँच्चै भन्यो भने यसमा पनि अलिकति हाम्रो अध्यात्मसँग नि जोडेको छु मैले। हाम्रो पूर्वीय दर्शनको के छ त यसमा विज्ञान के छ र त्यसलाई पश्चिमाहरूले साइन्टिफिकली के कुरा निकालेका छन् त्यो कुरा छ र आफै पनि अध्ययन गर्ने प्लान छ। यसमा मेरो सबै सेकेन्डरी रिसर्च नै हो, अरूले गरेको रिसर्चहरूलाई पनि कोट गरेको छु र के मेरो आफ्नो केहीहरू पनि छ, तर मेनली अब चाहिँ यही कुराहरूलाई लिएर आफ्नै रिसर्च गरेर नेपालकै रिसर्चहरू लिएर अर्को किताबहरू लेख्ने प्लान छ। यसकै कन्टिन्यू नै हुन्छ र दुई तिनवटा हाइपोथेसिसहरू छन् जुन चाहिँ मैले यो हाम्रो जुन भने नि पूर्व दर्शनको भगवद् गीताहरूको कुराहरू छन्, त्यो किताब पढ्दै जाँदाखेरि तपाईँले पनि अनुभव गर्नुहुन्छ। त्यो दर्शनहरूलाई र पश्चिमाको दर्शनहरूलाई मिक्स गरेर हाम्रै स्नायुभित्र, हाम्रो शरीरभित्रका विभिन्न कुराहरूलाई, अवयवहरूलाई अध्ययन गर्ने उद्देश्य छ। मैले अध्ययन गर्ने क्रममा यसो के पत्ता लगाएँ भन्दाखेरि पश्चिमा समाजहरूमा आजभन्दा 30, 40, 50 वर्ष अगाडि स्कुलहरूमा जाने हो नि, 5-6 कक्षाको कक्षामा गएर सोध्ने हो नि, त्यहाँ एक दुईजना मात्रै डिभोर्स भएका प्यारेन्ट्सहरू भएका बच्चाहरू हुन्थे है। तर अहिले गएर हेर्ने भने ठ्याक्क उल्टो भएको छ, अहिले एक दुईजना मात्रै सँगै भएका हुन्छन् क्या त्यहाँ, त्यस्तो छ। नेपालमा अहिले स्कुल 5-6 कक्षा 7-8 कक्षामा गएर त्यहाँ बच्चाहरूलाई गएर सोध्नुहोस् त, उहाँहरूको अहिले एक दुईजना चाहिँ डिभोर्सी स्टुडेन्टहरू बाआमा भएकाहरू भेटिन्छ है। भनेपछि हाम्रो नेपाली समाज कता जाँदैछ है? अब यसमा हाम्रो दर्शन र हाम्रो अलिकति फ्यामिली स्ट्रक्चर चाहिँ फरक भएको कारणले अलिक फरक हुनसक्छ, तर हाम्रो पनि जुन यो डिभोर्स रेट, पारपाचुके रेट बढ्दैछ नि, सम्बन्ध विच्छेदहरू बढिरहेछ नि, यो किन हुन्छ त? हो, त्यही घटाउनको लागि र नेपालीहरूलाई एक किसिमले वान गर्नको लागि हाम्रो समाज कता जाँदैछ र त्यो समाजलाई हामीले के तरिकाले रोक्न सकिन्छ भनेर सजग गर्न लागि पनि यो तिनवटा कुराहरू बुझ्नुपर्छ भन्ने हिसाबले नै लेखिएको हो यो।